धोबी खोला करिडोरमा कालो पत्रेका लागि बिछ्याइएको प्राइमरको दृश्य हो यो। यो सडक कालोपत्रे गर्नका लागि ठेकेदार कम्पनीले धुलो माथि नै प्राइमर लगाएको छ। यो त केवल विकास निर्माणमा भएको ढिलासुस्ती र ठेकेदारको लापरवाहीको प्रतिनिधि उदाहरण मात्रै हो। आर्थिक वर्षको अन्त्यमा आएर हतारमा गरिएको यस्ता विकास कति महिना टिक्ला, स्थानीयवासीले सरकार समक्ष प्रश्न गरेका छन्।
असार लाग्न लाग्यो, जब चाहिँ बर्सात हुन्छ अनिखेरि पिचको कुरो सबभन्दा बरु ग्राभेल जहिले गरे नि हुन्छ, अरू काम जहिले गरे नि हुन्छ, सिमेन्टीका काम जहिले गरे नि हुन्छ। र पिच गर्ने कुरोलाई चाहिँ पानीदेखि बहुत जोगाउनु पर्ने चिजमा यो बर्सातमा चाहिँ पिच गर्न लागेमा हामी पनि अचम्मित भएका छौँ। अहिलेको चाहिँ यत्रो शक्तिशाली सरकार छ।
आजभोलि विकासे अड्डाका हाकिमलाई भने निर्माण व्यवसायीलाई योजनाको भुक्तानी दिएर भ्याइ नभ्याइ छ। आर्थिक वर्ष सकिनै लाग्दा आफ्नो निकायमा आएको बजेट सकेसम्म कम मात्रामा फ्रिज भएको देखाउन र हतारमा काम गराएर त्यसको अमुक फाइदा लिन जिम्मेवार सरकारी अधिकारीहरू लागि परेका छन्।
यो पैसा चाहिँ के अरे बजेट सिद्ध्याउने हिसाब किताब हो, अरू केही पनि होइन। ल हेर्नुहोस् न यहाँ, अब यहाँ माटोमाथि चाहिँ के अरे ऊ हालिया छ, के अरे प्राइमर हालिया छ। यो अडिन्छ, अडिँदै अडिँदैन नि।
चालु आर्थिक वर्षमा सरकारले पुँजीगततर्फ 3 खर्ब 35 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरेको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार 2074 साउन 1 देखि 2075 वैशाख 27 गतेसम्म 1 खर्ब 32 अर्ब 69 करोड रुपैयाँ पुँजीगत खर्च भएको छ। यो चालु आर्थिक वर्षमा उक्त शीर्षकमा सरकारले विनियोजन गरेको रकमको करिब 40% हो। अब पुँजीगत बजेटको 60% अर्थात् 2 खर्ब रुपैयाँ आउँदो असार मसान्तसम्म खर्च गर्नुपर्नेछ। विनियोजित बजेट फ्रिज हुनबाट जोगाउन जथाभावीका योजनामा बजेट सकिने मेलो सुरु भइसकेको छ।
असारको यो मध्य असार जहाँ पानी परिरहेको, दैनिक रूपमा पानी परिरहेको छ र आज अब तपाईँहरू यहाँ आइरहँदा पनि पानी पर्ने अवस्थामा छ। यतिखेर अब यो कस्तो किसिमको पिच गर्ने प्रयास हुँदैछ? यहाँ कतिपय ठाउँहरूमा चाहिँ उहाँले जहाँ रोलर पनि लगाइएको छैन त्यहाँ आएर प्राइमेरी हाल्नुभएको छ। अब यो विकास चाहिँ केवल यो बजेट सिद्धाउनको लागि अनि यो विकासभन्दा पनि विनाश हो कि भन्ने कुरा लाग्छ, बजेटलाई नै विनाश गर्नको लागि तम्सिनु भएको।
अहिले मुलुकको विकासको प्रगति निकै कमजोर छ। विनियोजन गरेको बजेटमध्ये मुस्किलले 40 देखि 50% सम्म खर्च हुने गरेको छ। विशेष गरी जेठ असारमा गरिने विकास पनि दिगो नहुने भनिए पनि सरकार यसलाई व्यवस्था गर्दै आइरहेको छ। असारे विकासको यो रोगले नेपाललाई लामो समयदेखि सताइरहेको छ। 11 महिना काम नगर्ने सरकारी निकाय असार लाग्नासाथ जुर्मुराउने गर्दछन्। तर यो असारे विकासले न जनतालाई फाइदा गरेको छ न काम नै गुणस्तरीय भएको छ। आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ। यो एक महिनाको अवधिमा तीव्र गतिमा र हतार हतारमा विकास निर्माणका कामहरू गरिरहेको छ। यस्ता हतारमा गरिने विकास निर्माणले कतिको दिगोपन रहन सक्छ भन्ने आम जनचासोको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।